दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईहरुको साथमा कमल नेपाली। दर्शकबिन, आज पनि हामी एकदमै मर्मयिक भिडियो तयार पारेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि आफ्नो मनमा लागेको प्रतिक्रिया भने तल कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। कलाकारी क्षेत्रमा एकदमै भाइरल भएकी निशा घिमिरेको यो हालत कसरी भयो त, हामी पुरा जानकारी दिनेछौँ। अन्तिमसम्म हेरिसकेपछि सारा नेपाली माझ पुर्याउनको लागि भिडियो सेयर गर्न पनि नबिर्सिनुहोला। यदि हरियाली गुल्मी युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, आज पनि हामी एकदमै मार्मिक भिडियो तयार पारेका छौँ। नेपाली कलाकारी क्षेत्रमा अगाडि बढौँला भनेर लागि परेकी 17 वर्षको उमेरमा कलाकारिता, मोडलिङ तथा हिरोइन बन्नको लागि उनी केही पढाइ गर्नको लागि उनी भारत गएकी थिइन्। निशा घिमिरे अहिले मात्र 22 वर्षको उमेर भएको छ। उनको 22 वर्षको उमेरमा झट्ट हेर्दा 90 वर्ष काटेको वृद्धा जस्तो देखिन्छ यिनको शरीर। उनको अङ्ग कुनैले काम गरेको छैन। उनले के खाएको छ भन्ने कुरा थाहा हुँदैन। आजभन्दा 5 वर्ष पहिला कलाकारी क्षेत्रमा घुसेकी निशा घिमिरे अहिले 2 वर्षबाट बिस्तारामा सुतिरहेको अवस्थामा देख्दा हामीलाई पनि अत्यन्तै दुःख लागेको छ। अहिले सामाजिक सञ्जालमा उनकै चर्चा र परिचर्चा र उनकै दुखीको भिडियो धेरै देखिन्छ, तर पनि उनको मार्मिक भिडियो भने अहिलेसम्म किन देखिएन? धेरै कलाकारहरूको सपना हुन्छ, हामी धेरै पब्लिकको मन जित्नेछौँ, धेरै दर्शकहरूको मन जित्नेछौँ र एक दिन उचाइमा छुनेछौँ। पैसाभन्दा पनि उनीहरूको महत्त्व हुन्छ सबै दर्शकहरूको मन जित्ने, तर निशा घिमिरेले भने त्यो गर्न सकिनन्। धेरै दर्शकहरूको मनमुटुमा बस्न सफल भएकी निशा घिमिरे अहिले हाम्रो माझ गाउन, नाच्न र मोडलिङ गर्न सक्दिनन्। उनको अवस्था हेर्दा 90 वर्ष काटेको जस्तो देखिन्छ, तर उनी मात्र 22 वर्षकी निशा घिमिरे हुन्। उनको यस्तो कसरी भयो त, हामी पुरा जानकारी लिएर आज उपस्थित भएका छौँ। यो भिडियोलाई भने तपाई सेयर गर्न भने नबिर्सिनुहोला। निशा घिमिरेलाई अहिले नेपाल सरकारले हरेक हस्पिटलमा निशुल्क गरिदिएको छ, तर पनि उनको शरीर केही काम गरेको छैन। केही वर्ष अगाडि उहाँको फोटोमा हजारौँ लाइक, कमेन्ट अर्थात् धेरै उहाँको फ्यान्सहरू थिए, मन पराउँथे, कलाकार हुनुहुन्थ्यो, तर उहाँको भारतमा सवारी दुर्घटनामा परी यस्तो अवस्थामा हुनुहुन्छ। 2 वर्ष भइसक्यो, ती हजारौँ लाइक कमेन्ट गर्नेहरू मात्र केही आर्थिक सहयोग गर्नुभएको छ। उहाँको पहिले जस्तो त पक्कै हुनुहुन्न होला, तर बोल्न सक्ने हुनुहुन्छ कि भन्ने मेरो विश्वास छ। आउनुहोस्, धन मन तन हुने सबै हातेमालो गरौँ। आखिर रूप धन सम्पत्ति भनेको के नै रहेछ र? आजको हामी छौँ, भोलि कोही छैन। घाम र छाया जस्तै हो, कति बेला अस्ताउँछ थाहा हुँदैन। झट्ट हेर्दा 90 काटेको वृद्धा जस्तो देखिने निशा घिमिरे मात्र 22 वर्षको उमेरमा यस्तो हालत हुन्छ भने हामी पनि हुन सक्छौँ भोलिको दिनमा। हामीले सानो सहयोग गर्दा निशा घिमिरे बोल्न सक्ने हुनुहुन्छ भने हाम्रो सहयोग केही होइन। दर्शकवृन्द, धेरै माध्यम छन् निशा घिमिरेलाई सहयोग गर्ने। हामीले यो भन्दैनौँ नीशा घिमिरेलाई हामीसँग पैसा पठाउनुहोस्, हामी नीशा घिमिरेसँग पठाउँछौँ भनेर हामी भन्दैनौँ। धेरै सामाजिक सञ्जालमा माध्यम छन्। नीशा घिमिरेका बाबाको एकाउन्ट नम्बर डिस्क्रिप्सनमा राखिदिएका छौँ। तपाईँले हेरिराख्नु भएको छ भने भिडियो सानो सहयोग गर्नुभयो भने नेपाली मोडलिङ क्षेत्रकी एक नीशा घिमिरे ढलेको अवस्थामा देख्दा हामी आज अत्यन्तै मार्महित छौँ। यो भिडियो बनाइराख्दा पनि हामीलाई अति नै दुःख लागेको छ। हामीले नेपाली गहना, नेपाली पहिचान, नेपाली गीत सङ्गीतलाई मन पराउने हरेक दर्शकहरूको मन जित्न सफल भएकी नीशा घिमिरेको यो कुरा बताइराख्दा अत्यन्तै दुःख लागेको छ। आफ्नो शरीर बेचेर धेरै कलाकारहरूले आफ्नो शरीरको ख्यालै नगरी उनीहरूले दर्शकहरूको मन जित्ने पुग्छन्। तर यस्तै क्रममा केही मोडलिङ कलाकारी सिक्नको लागि उनी पढ्ने क्रममा उनी भारतको देहरादुनमा पुग्छिन्। देहरादुनमा जाँदा जाँदै उनीसँगै चारजना साथीहरू पनि हुन्छन्। तर नीशा घिमिरेको भने यो अवस्थामा 14 दिनसम्म उपचार हुन्छ। 14 दिनमा भारती 10 लाख रुपियाँ लागिसक्छ। घरको र जमिनको धितो राखेर बाबाले ब्याङ्कबाट लोन लिएर पनि हालत खराब भयो। त्यसपछि उनी के गरौँ र कसो गरौँ, छोरीलाई बचाउन नसकिने भयो भन्दै हार गुहार गर्दै सामाजिक सञ्जालमा निकै नै चर्चा छ। अहिले भने नीशा घिमिरे केही धेरै रकम उठेपछि उनी अब त केही हुन्छ कि भन्ने आशा पलाएको छ। नीशा घिमिरेको हालत देख्दा उनी फेरि उस्तै त होला भन्न त सकिँदैन, तर पनि नीशा घिमिरेको आवाज सुन्न चाहन्छौँ भन्ने दर्शकहरू धेरै हुनुहुन्छ। तपाईँहरूको मन, तपाईँहरूको धन, तन, मन सबै लगाएर हामी हातेमालो गर्दै नीशा घिमिरेलाई हामी सानो सहयोग गर्यौँ भने उनको शरीरमा केही जान्छ कि भन्ने आशा गरेका छौँ। फेरि देख्न चाहन्छौँ नीशा घिमिरेको आवाज, नीशा घिमिरेको कलाकारी क्षेत्र। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँहरूको साथमा कमल नेपाली। आजको लागि यति नै। नयाँ ताजा पल रिपोर्टको साथ उपस्थित हुने बाचाको साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल। भिडियोलाई सेयर गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हवस् त, नमस्ते।